हार्दिक नमस्कार। अग्रज सर्जक दुर्गादेवी नेपालको बगेको खोला संस्मरण कृति यसको 42औं पाठ वाचन गर्छु। 42औं पाठको शीर्षक रहेको छ गृहनिर्माण। विराटनगरमा हाम्रो घर थिएन। विराटनगरमा भाडाका घरमा बस्दा बस्दै हामीले पनि घर बनाउनु पर्छ भन्ने हाम्रो सोचाइ आएको थियो। त्यसै ताका 2020 सालमा हाम्रो 3 टोलियाको डेरामा कलकत्ताका हाम्रा पुराना मित्र मैका सिंह राई, उनकी पत्नी दुर्गा राई र दुर्गा राईकी साइली भन्ने भदै हामीलाई खोज्दै आइपुगेका थिए। खासमा मेरा पतिले कलकत्तामा उनीहरूसँग भेट हुँदा उनीहरूलाई हाम्रो विराटनगरको ठेगाना दिनुभएको रहेछ। मैका सिंह राई ब्रिटिस आर्मीका पूर्व सुबेदार थिए। त्यसैले उनलाई हामी सबैजना सुबेदार साहेब भन्थ्यौँ र उनकी पत्नीलाई सुबेदारनी आमै भन्थ्यौँ। त्यस बखत उनीहरू हाम्रै विराटनगरको डेरामा 3-4 दिन अतिथिका रूपमा बसेका थिए। उनीहरू विराटनगर आउनुको उद्देश्य विराटनगरमै घरबास गर्ने रहेछ। प्रोफेसर साहेब, हामीले अब विराटनगरमै घर बनाएर बस्ने विचार गरेका छौँ। हाम्रा लागि घडेरी किन्ने व्यवस्था मिलाउनुहोस्, मेरा पतिसँग सुबेदारले भनेका थिए। त्यसपछि मेरा पतिले पनि ऋषिकेश कोइराला हरिबाबुसँग सुबेदारको भेट गराउनु भएको थियो। ऋषिकेश कोइराला हरिबाबु भनेका त्यस बेलाका विराटनगरका जमिनदार थिए। 2013 सालमा आदर्श विद्यालयमा कक्षा सञ्चालन गरेर सुरु गरिएको मोरङ कलेज स्थापना गर्न उनले विराटनगरको पाञ्चालीमा जग्गा दिएका थिए। त्यसैले त्यस बेलाको विराटनगरको विद्वत समाजमा उनको नाम प्रशंसित थियो। ऋषिकेश कोइरालाले सुबेदारलाई जग्गा बेच्ने कुराको टुङ्गो भयो। सुबेदारले पाञ्चालीको 4 कट्ठा जग्गा किन्ने भए। बाजे, तपाईँ पनि त्यहीँ घडेरी किन्नुहोस्, सुबेदारले मेरा पतिलाई भनेका थिए। होइन सुबेदार साहेब, तपाईँ किन्नुहोस्, मसँग पैसा छैन, अहिले म किन्दिनँ, मेरा पतिले भन्नुभएको थियो। तपाईँले नकिन्ने भए म पनि किन्दिनँ, तपाईँ र म छिमेकी भएर बस्ने भए मात्र म घडेरी किन्ने, सुबेदारले अड्डी लिए। तर मेरा पतिसँग पैसा नभएकाले उहाँले चाहेर मात्र हुने कुरा पनि थिएन। प्रोफेसर साहेब, 4 कट्ठा मध्ये 2 कट्ठा तपाईँका नाउँमा पास गराउनुहोस्, जहिले पैसा हुन्छ मलाई दिनुहोला, सुबेदारले प्रस्ताव राखे। घडेरी किन्ने अपेक्षा गरिरहेका मेरा पतिले सुबेदारको प्रस्ताव स्वीकार गर्नुभयो। तपाईँलाई म पनि 2 कट्ठा जग्गा दिन्छु, तपाईँका नाउँमा पास गराउनुहोस्, पछि जहिले सक्नुहोला पैसा दिनु। यसैबीच हरिबाबुले मेरा पतिलाई पनि भने। सुबेदारले दिएको 2 कट्ठा र हरिबाबुले दिएको 2 कट्ठा गरेर मेरा पतिको 4 कट्ठा जग्गा हुने भएको थियो। तर मेरा पतिले सुबेदारको नाउँमा 3 कट्ठा र आफ्ना नाउँमा 3 कट्ठा घडेरी पास गराउनुभयो। 700 रुपियाँ कट्ठाको दरको सो घडेरीको पैसा मेरा पतिले एक वर्ष जतिमा तिरिसक्नुभयो। जग्गा पास गर्ने बित्तिकै जसो सुबेदारले घर बनाउन थाले, तर हामीसँग पैसा थिएन र बनाउन सकेका थिएनौँ। हरिबाबुको पैसा तिरेपछि हरिबाबुले नै घरको जग बनाउनुहोस् भनेर मेरा पतिलाई 1000 रुपियाँ सापट्टि दिएका थिए। यसरी विराटनगरको हाम्रो घर घडेरीको व्यवस्था गर्ने सन्दर्भमा सुबेदार मैका सिंह राई र ऋषिकेश कोइरालाको ज्यादै महत्त्वपूर्ण भूमिका छ। हरिबाबु अत्यन्त सज्जन मानिस थिए। उनी विराटनगरका जमिनदार दधिराम कोइरालाका छोरा भएकोले निकै धनाढ्य थिए, तर उनको जीवन अत्यन्त सादगीपूर्णको थियो। आफै पनि विद्वान र ज्ञानी भएका कारण उनले मेरा पतिलाई अत्यन्त श्रद्धा गर्थे। हाम्रो दुःखका दिनमा निस्वार्थ भावले सहयोग पुर्याउने हरिबाबुप्रति मेरा पतिले पनि धेरै सम्मान गर्नुहुन्थ्यो। उनलाई राम्रा राम्रा पुस्तक पढ्ने सोख रहेछ। त्यति बेलाको विराटनगरमा उनका चाहना अनुरूपका किताब पाइने कुरै भएन। मेरा पतिसँगको कुनै भेटघाटमा उनले यो कुरा भनेका रहेछन्। मेरा पति कलकत्ता गइरहने हुनाले उनको अपेक्षा अनुरूपका पुस्तकहरू उहाँले ल्याइदिनुहुन्थ्यो। एकपटक त उनका लागि मेरा पतिले कलकत्ताबाट एक बोरा किताब ल्याइदिनु भएको थियो। ल हरिबाबु, पढ्नुहोस् किताब, अरू ल्याउनु परे पनि भन्नुहोला, मेरा पतिले भन्नुभएको थियो। यस कुराले हरिबाबु मेरा पतिसँग ज्यादै खुसी भएका थिए। दार्शनिक प्रवृत्तिका हरिबाबुले सधैँ सेतो खादीको कुर्ता पाइजामा मात्र लगाउने गर्थे। शान्त स्वभावका हरिबाबुलाई देख्दा कुनै ऋषिमुनिलाई देखे जस्तै लाग्थ्यो। उनकी पत्नी पनि अत्यन्तै साधारण जीवनशैलीकी थिइन्। उनीहरूका एक छोरी र एक छोरा थिए। हरिबाबुकी पत्नीको असामयिक निधन भएको थियो। अधवयसी उमेरमा पत्नीको निधन भए तापनि हरिबाबुले हाम्रो सामाजिक परिपाटी अनुरूप दोस्रो बिहे गरेनन्। धेरै वर्ष थलिएर केही वर्ष अघि मात्र उनको स्वर्गारोहण भयो। त्यति बेला सस्तोको जमाना थियो। हरिबाबुले दिएको 1000 रुपियाँले हामीले पनि 4 कोठे घरको जग निर्माण गर्यौं। घर बनाउँदा पहिले जग बनाएर एक वर्षातको पानीले पिटायो भने घर बलियो हुन्छ भन्ने पनि मान्यता थियो। अर्कातिर हामीसँग घर बनाउने पैसा पनि थिएन। त्यसैले पैसाकै जोहो गर्न निकै समय लागेको थियो। जग बनाएको एक वर्षपछि मात्रै हामीले घर बनाउन थालेका थियौँ। घरको छत ढलानपछि भुइँ पनि ढलान गरेर हामी घरमा सर्ने भयौँ। पैसाको अभावका कारण हामीले घरमा ढोका मात्र हालेका थियौँ। 4वटा कोठामध्ये 2 कोठाका झ्यालमा पनि खापा हालेका थियौँ। हाम्रो घरको सबै झ्यालमा रड चाहिँ हालेको थियो, तर सबै कोठाको झ्यालमा खापा भने हालेको थिएन।
त्यसैले केही समयसम्म झ्यालमा बोराको पर्दा हालेर पनि हामीले काम चलाएका थियौँ। अहिले पाञ्चालीमा हाम्रो 3 तले घर छ। पहिले बनाएको घरमा तला थप्नुका साथै मेरा पतिले 2030 सालतिर त्यसै जग्गाको दक्षिणपट्टि पनि दुईटा घर बनाइदिनु भएको थियो। त्यसबेला पनि झापा, धरान लगायत पूर्वी पहाडका कतिपय ठाउँहरूबाट एसएलसी पास गरेपछि विद्यार्थीहरू कलेज स्तरको पढाइका लागि कि त काठमाडौँ जान्थे नत्र विराटनगरमा नै आउँथे। त्यसैले त्यसबेला विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा पढ्न गाउँ गाउँबाट विद्यार्थीहरू आउँथे। क्याम्पसको एउटा मात्र होस्टलमा थोरै मात्र विद्यार्थीले बस्न पाउँथे। बाँकी अरू विद्यार्थीहरू डेराका लागि भौतारिन्थे। भाडामा बसेका विद्यार्थीहरूले घरबेटीहरूको निकै सास्ती खेप्नु पर्थ्यो। यो देखेर मेरा पतिले विद्यार्थीहरूलाई नै सहुलियत दरमा भाडा दिनका लागि भनेर आफू बस्ने बाहेकको घर पनि बनाउनु भएको थियो। भाडामा बसेका मानिसलाई दुःख नदिनु, जतिखेर मन लाग्यो त्यतिखेर भाडा नबढाउनु, उनीहरूलाई आफ्नै घरमा बसेको अनुभूति हुन दिनु जस्ता कुराहरू मेरा पतिले गर्नुहुन्थ्यो। मेरा पतिले भाडा पनि विराटनगरका अरू घरहरूमा भन्दा सस्तोमा नै दिनुभएको थियो। कुनै विद्यार्थीले समयमा घर भाडा तिरेन भने पनि उसलाई केही नभन्नु, कुनै अप्ठ्यारो पर्यो होला, कुनै दिन तिरिहाल्छ भन्नुहुन्थ्यो। तेरो तरकारी खर्च पनि चल्छ, टाढाका विद्यार्थीले पनि बास पाउँछन्, मेरा पतिले त्यो घर बनाउँदा भन्नुभएको थियो। अधिकांश विद्यार्थीहरू नै बस्ने भएका कारण हाम्रो उक्त घर विराटनगरमा मिनी होस्टल नाउँले नै प्रख्यात थियो। पतिको जीवनकालमा पनि उहाँले भन्नुभए जस्तै त्यस घरबाट भाडा उठाएर मैले तरकारी खर्च चलाएँ। उहाँको 2046 सालमा देहावसान भएपछि पनि त्यस घरले मलाई घर खर्चमा निकै सघायो। तर अहिले चाहिँ निकै जीर्ण भइसकेकाले उक्त घर भत्काइसकिएको छ। झन्डै त्यस घरले चर्चे जति अर्थात् एक कट्ठा घडेरी कान्छो छोरो स्वस्तिकको भागमा परेको छ। पाञ्चालीमा हाम्रा छिमेकीहरू पनि निकै गतिला थिए। हाम्रो घरको उत्तरपट्टि सिमाना टाँसिएको घर सुबेदारको थियो। सुबेदार साहेब निकै असल मानिस थिए। हामीले उत्तरपट्टिको दुई कोठा साझे भित्ता गरेर पनि बनाएका थियौँ। मेरा पतिको जस्तै उनको पनि बाटामा हिँडिरहेका मानिसलाई पनि घरमा बोलाएर चिया खुवाउने बानी थियो। तर उनीहरू निसन्तान थिए। त्यस घरमा हामी सरेको 2-3 वर्षपछि सुबेदार मैका सिंह राईकी भतिजी गोरसुवा राई र उनका पति पूर्णबहादुर राई सुबेदार साहेबसँगै बस्ने गरी मलायाबाट आएका थिए। पूर्णबहादुरसँग सुबेदार साहेबको लेनदेनको कुरा रहेछ। सोही कुराले गर्दा सुबेदार साहेबले त्यति हर्षले बनाएको घर पनि पूर्णबहादुर राईलाई छोडेर उनीहरू त्यहाँबाट अलि पर कोशी प्रोजेक्टतिर खेती किनेर उतै बस्ने गरी गएका थिए। त्यसपछि सुबेदार साहेब पनि हाम्रो घरमा त्यति आएनन् र हामी पनि उनका घरमा गएनौँ। बेला बखतमा उनको खबर भने हामीले पाइरह्यौँ। हामीसँगै बस्ने भनेर आएका सुबेदार साहेबले त्यसरी घर अर्कैलाई जिम्मा लगाएर जाँदा हामीलाई निकै नरमाइलो लाग्यो। तर उनको लेनदेनका अगाडि हामीले केही भन्न सक्ने कुरा पनि थिएन। सुबेदारको घर किनेर बसेका पूर्णबहादुर राई र उनकी पत्नी गोरसुवा राई, जसलाई हामी सबै माइली दिदी भन्छौँ, पनि निकै असल मानिस हुन्। उनीहरूका विकास, भोजकुमार र प्रेमकुमार अनि सीता नाम गरेका छोराछोरी छन्। सबैको बिहेदान भइसकेको छ र उनीहरू आफ्नो व्यवसाय गरी खान्छन्। माइली दिदीको स्वर्गारोहण भइसकेको छ। सुबेदारको घरका परतिरको घर पण्डित ठाकुर प्रसाद कोइरालाको थियो। पण्डितजी विराटनगरको आदर्श बालिका विद्यालयमा नेपाली विषयका शिक्षक थिए। उनका 10 जना छोराछोरी थिए। पण्डितनी आमै अत्यन्त धर्मपरायण, सरल सिधा आइमाई थिइन्। सधैँभरि पूजापाठ चोखो निथोमा जीवन बिताएकी पण्डितनी आमैको अन्त्य बडो दुःखद भयो। उनले धेरै दुःख पाएर जीवनलीला विसर्जन गर्नु पर्यो। उनीहरूका जेठा छोरा हरिहर इन्जिनियर, माइला छोरा शरद इन्जिनियर, साइला छोरा मोहन वन अधिकृत, काइला छोरा मदन डाक्टर, अन्तरे छोरा रोशन डाक्टर र कान्छो छोरो सुसन पनि व्यवसायमा छन्। त्यसै गरी जेठी छोरी लक्ष्मी, माइली दुर्गा, साइली मधु, काइली चारू र कान्छी मनिषा पनि राम्रा राम्रा घरमा बिहे भएका छन्। पण्डितजीलाई हाम्रा छोराछोरीले पनि पिताजी भनेर बोलाउँथे। मेरा पतिले पण्डितजीलाई धेरै सम्मान गर्नुहुन्थ्यो। पण्डितजीले पनि मेरा पतिलाई निकै सम्मान गर्थे। उनका छोराछोरीहरू पनि अहिलेसम्म दसैँमा मेरा हातको टीका लगाउन आउँछन्। मेरी छोरी इन्दिराका सहपाठी डाक्टर मदनले बुधहाट चोकमा बनाएको भव्य घरमा पण्डितजी धेरै वर्ष बस्नुभयो। तर जीवनको पछिल्लो समय उहाँलाई उहाँको अन्तरे छोरा रोशनले स्याहारे। एकल जीवनयापन गर्ने रोशनले उनका पिताको स्याहार सुसार गरेको देख्नेहरूका लागि आश्चर्य नै थियो। इच्छा शक्ति भएपछि बुहारी बिना पनि छोराले मातापिताको हेरविचार गर्न सक्दा रहेछन् भन्ने कुराको उदाहरण समाजमा डाक्टर रोशन कोइरालाले प्रस्तुत गरे। मेरा घरदेखि दक्षिणपट्टिको घर बोधराज कोइरालाको थियो। उनकी पत्नी सीता निकै मायालु हुन्। उनीहरूका 4 जना छोराहरू छन्। जेठो राजन र मेरी छोरी इन्दिरा सँगै पढेका हुन्। माइलो रमन, साइलो रतन र कान्छो नारायण हुन्। बोधराज पनि घर बेचेर काठमाडौँ आएका छन्। बोधराजको घर परतिरको घर माधवराज आचार्यको हो। उनी क्याम्पसको प्रशासनमा काम गर्ने भएकाले मेरा पतिसँग निकै हिमचिम थियो। उनले मेरा पतिलाई दाजु भन्थे। उनकी पत्नीको नाउँ माधुरी थियो। माधुरी पनि प्राथमिक विद्यालयमा पढाउँथिन्। उनीहरूका घनश्याम, आनन्द र सन्तोष नाम गरेका छोरा र मिथिला नाम गरेकी एउटी छोरी थिइन्। सन्तोषको सानै उमेरमा निधन भयो। सन्तोषको निधनपछि माधवराज ज्यादै भावविह्वल भए। त्यसपछि नै उनी श्री वैष्णव धर्ममा लागे। आनन्द बेलायतमा बस्छन्। माधव र माधुरी काठमाडौँमा घनश्यामसँग नै बस्छन्।
मेरा घरदेखि पूर्वतिर क्याम्पसको कम्पाउन्डसम्म पुग्ने बाटो छ। बाटो पारीको घर डीआईजी मानबहादुर राईको थियो। 10 कट्ठा जग्गामा ठूलो घर बनाएका उनीहरू त्यस घरमा धेरै दिन बसेनन्। उनीहरू घर भाडामा लगाएर काठमाडौँतिर बसाइ नै सरेका थिए। लामो समयसम्म त्यस घरमा ब्रिटिस नेपाल मेडिकल ट्रस्ट नाम गरेको विदेशी संस्था भाडामा बसेको थियो। हालसालै उनीहरूका सन्तानले त्यो घर घडेरी बिक्री गरेकाले जग्गा किन्ने मानिसले घर भत्काएर जग्गालाई टुक्रा पारेर बिक्री गर्न थालेका छन्। त्यहीँ नेपाल टेलिकमले दुईटा भवन बनाइसकेको छ। मेरो घरदेखि उत्तरपट्टि पूर्व पश्चिम परेको सडक छ। सडक पारी मनबहादुर राईको घर छ। मनबहादुर राई र माइली होटेलनीले संयुक्त रूपमा जग्गा किनेर संयुक्त रूपमै घर बनाएका थिए। हामी विराटनगरमा आएका बेला विराटनगरको ट्राफिक चोकमा माइला होटेल नाम गरेको एउटा निकै चल्तीको होटेल थियो। त्यसै होटेलकी मालिकनी भएकीले उनलाई माइली होटेलनी भनिन्थ्यो। उनका पतिको निधन भएपछि माइली होटेलनीले बङ्गाली पुरुषसँग बिहा गरेकी थिइन्। उनको प्रथम पतिबाट एकमात्र छोरी लक्ष्मी थिइन्। 18 वर्षको उमेरमा निमोनिया भएर लक्ष्मीको मृत्यु भयो। माइली होटेलनी मनबहादुर राईकी सानीमा थिइन्। मनबहादुर राई ब्रिटिस गोर्खा आर्मीमा मेजर भएका थिए। उनी निकै हक्की मानिस थिए। ब्रिटिस गोर्खा आर्मीका अवकाश प्राप्त मेजर मनबहादुर अहिले सपरिवारै बेलायतमा बसोबास गर्न थालेका छन्। मनबहादुरको घरदेखि पूर्वतिरको घर जग्गा एमाले पार्टीले किनेको छ र अहिले त्यहीँ एमालेको जिल्ला कार्यालय छ। हाम्रो पाञ्चालीमा त्यसबाहेक सीताराम कोइरालाको घर, मेरो भतिजो आनन्दको घर, अर्यालको घर, केशव प्रसाद श्रेष्ठको घर, उनलाई अमृत पनि भनिन्छ, खनालनीको घर, खनाल पण्डितको घर, रायमाझीको घर, सुब्बा साहेबको घर, मोहन सिटौलाको घर, कटुवालको घर, मन्दिरवाला घर, अम्बर रिजाल र केदार रिजालको घर, डाक्टर अभिनारायण घिमिरेको घर, मिलवाला राजेश गौतमको घर पनि थियो। त्यसै गरी डिल्लीराम तिमसिनाको घर, कला र गोविन्दको घर, हरिबाबुकी छोरीको घर, अग्निप्रसाद दाजुको घर, ठेकेदारको घर, कोषराज रेग्मीको घर पनि थियो। मूल बाटो पुग्ने अगाडिपट्टि नै रामेश्वर साहुजीको दोकान र घर छ। रामेश्वर साहुले धेरै दुःख गरेर धन आर्जन गरेको हामीले देखेका हौँ। अत्यन्त मिहिनेती रामेश्वर साहु पनि अब यस संसारमा छैनन्, तर उनका सञ्जय र उमेश नाउँका गुणी र सज्जन छोराहरूले पिताको कारोबार राम्ररी सञ्चालन गरेका छन्। यी पुराना घरहरू बाहेक अहिले त पाञ्चालीमा अरू पनि थुप्रै घर थपिएका छन्। कतिपयलाई त म चिन्दा पनि चिन्दिनँ, तर हामी पाञ्चालीका पुराना बासिन्दा भएकोले र हामीले घर बनाएपछि बन्दै गएका घरहरूका बारेमा हामीलाई थाहा हुँदै गएको हो। पाञ्चाली नयाँ बस्ती र सानो गाउँ जस्तो भएकाले त्यसबेला त्यस गाउँका सबैजसोसँग हाम्रो चिनाजानी हुने गर्थ्यो। सीतामणि कोइराला हो उनको नाउँ, तर हामी सबै उनलाई सीताराम भन्छौँ। सीताराम र उनकी पत्नी शान्ति पनि हाम्रा परिवारमा निकै हितचित्त मिलेका छिमेकी हुन्। सीताराम मेरा पति र मलाई असाध्य श्रद्धा गर्ने मानिस हुन्। मेरा छोराछोरीलाई पनि उनले आफ्नै भाइ बहिनी जस्तो माया गर्छन्। उनका जेठा छोरा श्याम र उनका भाइ अस्ट्रेलियामा बसोबास गर्छन्। सीताराम उनकी आमा, जसलाई हामी सबै साइली आमा भन्छौँ, का साथ पाञ्चालीमा नै बसोबास गर्छन्। सबैले उनलाई खनालनी दिदी भन्थे। उनका चारवटी छोरी र दुईटा छोरा थिए। साह्रै फर्साइली थिइन् उनी। उनी बोलेर नथाक्ने, हाँसेर नथाक्ने आइमाई थिइन्। घर व्यवहारका सबैजसो क्रियाकलाप उनैले गर्थिन्। उनका पति पढे लेखेका जागिरे भए पनि असाध्य सिधा सादा खालका थिए। तर खनालनीलाई दैवले धेरै दिन पृथ्वीमा बस्न दिएनन्। उच्च रक्तचापकी बिरामी उनी अचानक हृदय गति बन्द भएर 50 वर्षको उमेर नपुग्दै दिवंगत भइन्। उनका पतिले उनको देहावसानपछि अर्को बिहे गरेनन्। अहिले उनी उनको मूल घर विराटनगर मधुमारामा नै बसोबास गर्छन्। उनीहरूको पाञ्चालीको घर भाडामा लगाएका छन्। दिल्लीराम तिमसिना पनि हाम्रा छिमेकी थिए। उनी प्राध्यापक र साहित्यकार हुन्। उनी बनारस हिन्दू विश्वविद्यालयमा धेरै वर्ष पढाएर नेपाल आएका थिए। अवकाश प्राप्त उनलाई विराटनगरमा घर बनाएर त्यसै घरमा निजी पुस्तकालय तयार गर्ने अनि आनन्दले लेखपढ गर्ने ठूलो धोको थियो। उनले घर बनाउन भ्याए, तर बनारसबाट बोरामा कसेर ल्याएका किताबहरू खोलेर आफ्नो पुस्तकालयमा सजाउन उनलाई निर्दयी कालले साथ दिएन। उनकी पत्नी दुर्गा देवी र एउटा छोरो डाक्टर रुद्र तिमसिना त्यहीँ बस्थे। अत्यन्त असल स्वभावका डाक्टर रुद्रले पनि आफ्नै आमालाई रुवाएर यस धरतीबाट असमयमै बिदा लिए। उनको अर्को छोरा सुमन तिमसिना अमेरिकामा बसोबास गर्छन्। पाञ्चालीमा घर भएका हाम्रा छिमेकी मध्ये हाम्रो परिवारसँग निकै हिमचिम भएका अर्का व्यक्तित्व हुन् अग्निप्रसाद रिजाल। रिजाल मेरा मावली भएका कारण उनलाई म दाजु भन्थेँ। उनले पनि आफ्नै सहोदर बहिनी जस्तै मलाई माया गर्थे। उनले हाम्रो परिवारलाई नै धेरै माया गर्थे। मेरा छोराछोरीहरूलाई पनि उनले धुमधाम माया गर्थे। मेरी छोरी इन्दिरालाई पनि उनले केही समयसम्म पढाइदिएका थिए। खास गरेर स्त्री जातिले राम्ररी पढ्नुपर्छ र आत्मनिर्भर हुनुपर्छ भन्ने उनको मान्यता थियो। उनले त मलाई पनि पढाउन खोजेका थिए, तर घर व्यवहारको चपेटाका कारण मैले पढ्न सकिनँ। उनकै प्रेरणाले उनका सबैजसो भाइ बुहारीहरू अहिले सक्षम छन्। उनका छोरीहरूमध्ये जेठी शोभा डाक्टर छिन्, माइली इन्दिरा उच्च शिक्षा प्राप्त गरेर अमेरिकामा जागिरे छिन् र कान्छी वीणा सानो जापानमा इन्जिनियर छिन्। एकमात्र छोरो जगदीश पनि इन्जिनियर थिए, तर ब्रेन ट्युमरका कारण उनको असमयमा नै मृत्यु भयो। अग्निप्रसाद दाजुको पनि 2058 साल कार्तिक कृष्ण पक्षको द्वितीय तिथिमा स्वर्गवास भयो। उनकी पत्नी धेरै वर्ष पाञ्चालीको घरमा बसिन्। छोरीहरू पालै पालो आएर आमाको हेरविचार गर्थे। बाहिरबाट आएका बेला इन्दिरा र सानुले मसँग पनि भेटघाट गर्थे। उनीहरूकी बुहारी जुनु काठमाडौँमा बसोबास गर्छिन्। यस वर्षदेखि सानुले आमालाई काठमाडौँमै लिएर गइन् र बुहारी जुनुको हेरदेखमा राखेकी थिइन्। तर 2072 सालको साउन 11 गते भाउजू निकै बिरामी हुनुहुन्छ भन्ने थाहा पाएर म उहाँलाई हेर्न भनेर अस्पताल गएकी थिएँ। त्यसैको भोलिपल्ट अर्थात् साउन 12 गते शुक्ल पक्षको द्वितीय तिथिमा मेरी भाउजू शिवमाया रिजालको 96 वर्षको उमेरमा स्वर्गारोहण भएको थियो। हामी पाञ्चालीका गाउँलेहरू पहिले पहिले एकअर्कामा साह्रै मिलेर बस्थ्यौँ। तीज पञ्चमीमा सबै महिला दिदीबहिनीहरू र केटाकेटीहरू एकै ठाउँ जम्मा भएर पूजापाठ गर्थ्यौँ र पञ्चमीको व्रत पूजा सकेर एकै भाँडामा भात पकाएर खान्थ्यौँ। तीजको व्रत बस्दा रातभरि जागराम बसेर नाचगान पनि गर्थ्यौँ। एकअर्कामा रमाइलो मात्र होइन, भरभरमा हामी सरसहयोग गर्थ्यौँ। समय बित्दै गएपछि एक एक गर्दै कोही त्यहाँबाट काठमाडौँतिर लागे, कसैलाई शोक पर्यो। खास गरेर नयाँ पुस्ताकाहरू काठमाडौँ र विदेशतिर लागे र हामी त्यहीँ भएकाहरू पनि वृद्ध हुँदै गयौँ र हाम्रा एकअर्कासँग भेट गर्न कठिन हुन गयो, जसले गर्दा हाम्रो पाञ्चालीको पुरानो रमाइलो बाँकी रहेन। 42औं पाठ वाचन सकिएको छ। 42औं शीर्षक अलिकति लामै रहेको छ, गृहनिर्माण। यसका साथै यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।